संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तहले गर्न नसक्ने कामको सूचीकृत गरी केन्द्रले हेर्ने गरी संयन्त्र निर्माण गर्न नसके विकासको विकेन्द्रीकरण र संघीयता नै धरापमा पर्न सक्ने खतरा औल्याएको छ। मन्त्रालयले समग्र पूर्वाधार विकासको खाका तयार पारे पनि स्थानीय तहमा गएको अधिकार तथा वित्तीय स्रोतको हस्तान्तरणले मात्र सही अर्थमा विकासको विकेन्द्रीकरण हुन नसक्ने भन्दै केन्द्रले पनि दायित्व वहन गर्ने गरी संयन्त्र बनाउनु पर्नेमा जोड दिएको हो। आइतबार मन्त्रालयमा भएको प्रथम चौमासिक समीक्षा बैठकमा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले वित्तीय स्रोतको हस्तान्तरणसँगै स्थानीय तहले गर्न नसक्ने काम केन्द्रले गर्ने गरी संयन्त्र नबनाए संघीयता नै धरापमा पर्ने खतरा औल्याउनुभयो।
स्थानीय सरकार सञ्चालन ऐन आयो। हामीले स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्थामा अन्य कानुनहरूसँग यो कानुन बाजियो भने पनि यही कानुन प्रिभेल गर्छ है, यही कानुन चाहिँ ठुलो हो भनेर त लेख्यौँ। तर अर्को कानुन चलाउने मान्छेले आफू ठिक्कको हुँ भन्ने ठानेन, झन् ठुलो हो भन्ने बुझिरह्यो। अब यसरी बाजिएका कानुनहरू संशोधन गरेर मात्रै यो कानुन लागू गर्ने भन्ने हो भने यो कानुन लागू गर्नै सकिँदैन, कति ठाउँ बाजिन्छ कसैलाई विषय छैन, यो स्थिति छ।
सचिव थपलियाले नयाँ संरचना अनुसार कायम भएका स्थानीय तहलाई काम दिए पनि सो अनुसारको संरचना हस्तान्तरण गर्न नसकेकाले जनतालाई दिइने सेवामा अन्यल भएको बताउनुभयो। पुराना संरचना पनि रहिरहेकाले संघीय संरचनाले सही ढङ्गले काम गर्न नसकेको भन्दै उहाँले नगर विकास समिति लगायत संघीय संरचनामा अनावश्यक रहेका जिल्ला स्तरीय संरचना 15 दिनभित्र खारेज गर्न निर्णय भएको जानकारी दिनुभयो।
जिल्लामा चाहिँदैन।
स्थानीय तहमा कार्यरत कर्मचारीहरूबाट स्थानीय जनप्रतिनिधिको सुविधाको लागि खरिद गरिने सवारी साधन लगायत विषयका जिज्ञासा बढी आउने गरेको भन्दै उहाँले सुविधाका विषयलाई व्यवस्थित गर्न नसके भविष्यमा ठूलो चुनौती थपिने बताउनुभयो। अधिकारको सही प्रयोग र वित्तीय व्यवस्थापनसँगै स्थानीय तहमा कर्मचारी व्यवस्थापन तथा क्षमता विकासमा पनि समस्या रहेको भन्दै सचिव थपलियाले क्षमता विकासका लागि छुट्टै जिम्मेवार निकाय गठन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कर्मचारीको क्षमता विकासमा विभिन्न एनजिओ आइएनजिओहरूले लगानी गर्न प्रतिस्पर्धा गरिरहेका बेला एउटा स्वतन्त्र राष्ट्रिय निकाय नबन्ने हो भने स्थानीय तहमा गरिने काम कारबाहीमा दात्री निकाय हाबी हुने खतरा औल्याउनुभयो। गत आर्थिक वर्षको यही अवधिमा 20% पुँजीगत खर्च भएको थियो भने यस वर्ष 15.2% मात्रै